नमस्ते एभ्रिवान, म यस ड्राइभिङ सेन्टरको ट्रेनर राहुल थापा। आज चाहिँ हाम्रो नयाँ ओपनिङ ड्राइभिङ सेन्टरबाट चाहिँ हाम्रो एउटा भाइ ट्रायल दिन जाँदै हुनुहुन्छ बाइकको, होइन। अब उहाँले चाहिँ कतिको सिक्नुभयो त, अब हामीले भनेको कुरा कतिको दिमागमा राख्नुभयो त, होइन। आज चाहिँ उहाँको बाइकको ट्रायल छ, हेरौँ है त आज भाइले पास गर्छ कि फेल गर्छ, होइन। म तपाईँलाई नेक्स्ट भिडियोमा देखाउने छु भाइले पास गर्छ कि फेल गर्छ भनेर, होइन। तर हाम्रो चाहिँ यो ओपनिङ भएको पनि लगभग आज 12-13 दिन भइसक्यो है। तपाईँहरूको लागि चाहिँ हामीले एक महिनाको अफर राखेको छु। एक महिनासम्म चाहिँ हामीले तपाईँहरू आउनुभयो भने 30% डिस्काउन्ट हुन्छ है। त्यसबाट तपाईँको अब एक महिनाभन्दा पछि आउनुभयो भने चाहिँ तपाईँले 30% डिस्काउन्ट पाउनुहुन्न। त्यसको लागि चाहिँ सरी भन्नुपर्छ हामीले, होइन। त्यही भएर सकेसम्म तपाईँहरू छिटो आउनुहोस् है। अब हाम्रो यहाँको लोकेसन चाहिँ मैले अहिले हालिदिएको छैन, होइन। म यसको लोकेसन पनि तपाईँलाई पछाडि नेक्स्ट भिडियोमा हालिदिनेछु। यसमा चाहिँ तपाईँको थोरै चाहिँ म तपाईँलाई भनिदिन्छु कि यो ठाउँ कुन ठाउँमा छ यो भनेर है। हाम्रो चाहिँ यो तपाईँको कुपन्डोल ललितपुरमा छ, होइन। यसको लोकेसन भनेको चाहिँ तपाईँको यो नर्मल भन्छु है तपाईँलाई, थापाथली पुल त देख्नु भएको छ होला, होइन। थापाथली पुलको ठ्याक्कै यो हाम्रो यो पुलबाट खोलाको छेउ तलपट्टि कुलेश्वर जाने खोला, कुलेश्वर अथवा यो सानेपा जाने यो खोलाको छेउ हजुरले देख्नु भयो होला। तपाईँको पुलबाट लगभग 100 मिटर हिँडिसकेपछि तपाईँको बजाज सोरुम आउँछ एउटा, होइन। बजाज सोरुम आइसकेपछि चाहिँ त्यहाँबाट तपाईँको लगभग त्यस्तै 50 मिटर हिँडिसकेपछि हाम्रो तपाईँको यो ललितपुर महानगरपालिका वडा नम्बर 1 हो, त्यो ठाउँमा आउँछ, होइन। त्यसपछिबाट ठ्याक्कै त्यसको अपोजिट साइडमा हेर्नुहोस् कि हाम्रो क्रिएसन ड्राइभिङ सेन्टर देख्नुहुनेछ हजुरहरूले, होइन। अनि आउनुहोस्, 30% डिस्काउन्टको इन्जोय गर्नुहोस् है। अनि फेरि त्यस्तै अब नयाँ नयाँ भिडियोहरू हजुरहरूलाई हेर्न चाहनुहुन्छ भने हजुरहरूले मलाई लाइक, कमेन्ट, सेयर गरेर अनि सपोर्ट पनि गर्नुहोला अनि सब्सक्राइब पनि गरिदिनु होला है त। ल हेरौँ है त हाम्रो भाइले पास गर्छ फेल गर्छ, म तपाईँलाई नेक्स्ट भिडियोमा देखाउने छु। Okay, thank you.
बाइकको ट्रायल दिँदाखेरि ध्यान दिनुपर्ने कुराहरू। फर्स्टमा भनेको हामीले हेलमेट लगाउने, हेलमेट लगाइसकेपछि क्लिप लगाउने, क्लिप पनि राम्रोसँग लाग्यो कि लागेन भनेर चाहिँ चेक गर्ने है। लागेछ भने ट्याक्क बाइकमा चढेर फर्स्टमा भनेको हामीले स्ट्यान्ड हेर्ने, बाइक स्ट्यान्ड हेर्ने हो। त्यो स्ट्यान्ड हटाइसकेपछि मात्रै अनि लुकिङ ग्लासहरू अरू चिजहरू मिलाउने है। स्ट्यान्ड लगाएरै एट घुमायो भने चाहिँ फेल गरिदिन्छ है। त्यसपछिबाट हाम्रो गाडी गियरमा छ कि न्युट्रलमा छ हेर्ने। हेरिसकेपछि अनि हामीले अब सेल्फ स्टार्ट हुन्छ भने सेल्फ स्टार्ट गर्ने, होइन भने किकबाट गर्ने। किकबाट गरिसकेपछि हामीले न्युट्रलमा गर्ने है। अनि त्यसपछिबाट वान गियर पछाडि गियर वान गियर थिच्ने। त्यसपछिबाट हामीले जहिले पनि एट छिर्दाखेरि चाहिँ दाहिने साइडबाट छिर्नुपर्छ है। अनि हामीले एटमा घुमाउने भनेको चाहिँ एक राउन्ड आधा है, एक राउन्ड आधा घुम्नुपर्छ है। तपाईँ एक राउन्ड आधा भनेको बुझ्नु भएन भने भाइले कति घुमाइरहेको छ त्यो हेर्नु, त्यो अनुसारले गर्नु होला है त। तपाईँहरूलाई चाहिँ म एकान्त कुनाको देखाउन गइरहेको छु। एकान्त कुना र अरू अरू राधे राधे जुन जुन ठाउँमा त्यो फरक छ है, एट चाहिँ फरक छैन, तपाईँको अरू लाइटहरू फरक छ, कहाँ रोक्ने फरक हुन्छ, त्यहाँ चाहिँ म तपाईँलाई एकान्त कुनाको बताइरहेको छु है त। अब त्यसपछिबाट भने एटबाट निस्किसकेपछि हाम्रो एउटा काठको फ्ल्याट आउँछ, हामीले त काठको फ्ल्याट राखेको छैन, त्यहाँबाट जाने। त्यहाँबाट गइसकेपछि चाहिँ हामीले न्युटन आउँछ, न्युटनमा चाहिँ हामीले साइड लाइट बाल्नु पऱ्यो है। साइड लाइट बालिसकेपछि त्यसपछिबाट मात्रै अनि लाइट आउँछ। लाइट हेर्ने, रातो र पहेँलो बल्यो भने चाहिँ जेब्रा क्रसलाई नछोइकन रोक्ने है। हरियो बल्यो भने चाहिँ रोकिरहनु परेन, सरर जाने है। म तपाईँलाई लाइट देखाउँछु है त। ठ्याक्कै उकालोको अगाडिपट्टि लाइट हुन्छ है, हो लाइट अब हरियो बलिरहेको छ भाइ, अब सरर जान्छ है। सरर गइसकेपछि उकालोमा चाहिँ तपाईँको पछाडिको लाइन हुँदैन अहिले होइन, अगाडिको अन्दाज गरेर रोक्नु पऱ्यो है। रोक्दाखेरि यहाँ स्टार्ट बन्द हुनु भएन है, अनि त्यसपछि धेरै ब्याक आउनु भएन। त्यसपछिबाट तपाईँको उकालो उक्लिसकेपछि फेरि हामीले सिधा फ्ल्याट सकिसकेपछि ओह्रालोमा रोक्छौँ। ओह्रालोमा पनि सेम पछाडि लाइन हुँदैन, अगाडि हुन्छ, त्यसमा अन्दाज गरेर रोक्नु पऱ्यो है। यहाँ गरिसकेपछि यहाँ रोक्यो, रोकेपछि ट्राफिकले हेर्छ अनि जाऊ भन्छ, अनि तपाईँको यहाँबाट कटिसकेपछि तपाईँ पास हुनुभयो। Okay, thank you.